नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी प्रदोष व्रतका बारेमा कुराकानीमा जोडिँदैछौँ। यो व्रत भगवान शिवजी र पार्वती अनि कल्याणसँग तपाई हाम्रो जनजीवनसँग अत्यन्त नजिकबाट जोडिएको व्रत हो। यसका विशिष्टता, लाभ, सावधानी, अपनाउनु पर्ने नियमहरू केही केही जानकारी गराउने प्रयासमा रहेका छौँ। यो वर्ष 2082 सालको असार महिनाको 24 गते मङ्गलबारको दिनमा यो प्रदोष व्रत पर्दैछ। भौम प्रदोष व्रत मङ्गलबारको दिनमा परेको प्रदोष व्रतलाई विशेष मानिन्छ। यसका बारेमा र अन्य कुराका बारेमा हामी जानकारी गराउने प्रयास गर्छौँ। प्रदोष यो शब्द छ नि, प्रकर्षेण दोष, विशिष्ट दोष भन्ने अर्थमा शब्दको अर्थ हुन्छ। र यो चाहिँ ठिक्क अँध्यारो, अब दोष भनेको अँध्यारो, अन्धकार भन्ने अर्थमा, अब अँध्यारो सुरु हुँदैछ, सुरु हुन आँट्यो भन्ने अर्थमा प्रदोष काल भनेर ठ्याक्क सायं सन्ध्या, उज्यालो छ्याङ्ग उज्यालो पनि छैन, निष्पट्ट अँध्यारो पनि भएको छैन, यस्तो बेला सन्ध्याकालमा यो प्रदोष पर्दछ र यसमा चाहिँ शिवजी र पार्वतीको विशेष पूजा आजा आराधना गरिन्छ। र मूलतः यहाँ सम्झिनु पर्ने कुरा के छ भने साम्ब सदा शिवजी चाहिँ पारिवारिक माहौलमा रहनुहुन्छ सधैँ नै, परिवारसँग नै, श्रीमान श्रीमती, छोरा छोरी, काहीँ काहीँ सरस्वती मातालाई पनि पार्वती माताको छोरी भनेर मानिन्छ। यसो भएपछि हामी गृहस्थहरू, सन्तान सन्तति सहितका गृहस्थहरू वा सन्तान सन्तति चाहने गृहस्थहरूले प्रदोष वा शिवजीको आराधना गर्नु, पूजा गर्नु, व्रत बस्नु विशिष्ट राम्रो रहन्छ। यो एउटा विशेष कुरा। अर्को कुरा, शिव परिवारको स्थान कहाँ? जीवनकालमै हाम्रै यही पृथ्वीमै कैलाश पर्वत, कैलाश पर्वतको रजत भवनमा उहाँ रहनुहुन्छ यो प्रदोष कालमा। र विभिन्न दिनका विभिन्न प्रदोषहरूमा विभिन्न स्थानमा रहनुहुन्छ। तपाईँ हाम्रो एकदमै नजिकै रहनुहुन्छ। त्यसो भएका कारणले गर्दा पनि तपाईँ हामी सवारी साधन चाहने, वाहनहरू चाहने, सन्तान सन्तति चाहने, सुख सुविधा चाहने, पारिवारिक माहौल चाहने, श्रीमान श्रीमती सन्तान सन्तति चाहने व्यक्तिले शिवजीको पूजा गर्नु, प्रदोष व्रतको पूजा गर्नु वा आराधना गर्नु वा दान दक्षिणा गर्नु विशिष्ट राम्रो रहन्छ। तपाईँ हाम्रो जीवनमा विभिन्न किसिमका झमेलाहरू आइलाग्छन्, विभिन्न शत्रुहरू हुन्छन्, प्रतिस्पर्धीहरू हुन्छन्, तर तिनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराको अत्यन्त राम्रो व्यवस्थापन शिव परिवारको छ। शिव परिवारमा एक अर्कोसँग मिल्न सक्ने सम्भावना अत्यन्त कम देखिन्छ, तर पनि शिवजीको व्यवस्थापन यस्तो राम्रो किसिमको व्यवस्थापन छ कि ठ्याक्क मिलाएर राख्न सक्नुभएको छ। अब यहाँ शिवजी चाहिँ मसान घाटमा बस्ने अरे, होइन? पार्वती माता चाहिँ पर्वतराज राजाकी छोरी अरे, राजकुमारीलाई मसान घाटमा कसरी मिलाउन सक्नुभयो उहाँले? यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। अब फेरि अन्य वाहनहरू छन् नि, शिवजीको वाहन गोरु, उतापट्टि पार्वती माताको वाहन सिंह, यी भेट्ने बित्तिकै उतिखेरै सक्ने किसिमका शत्रुतापूर्ण भए पनि व्यवस्थापन कस्तो राम्रो छ। यतापट्टि फेरि शिवजीको गलामा सर्प छ, गणेश भगवानको वाहन मुसा छ, यहाँ पनि वैरभाव रहन्छ। फेरि यता मयूर छ, छोरा कुमारको वाहन, मयूरले सर्प पप्लक्क खान्छ, फेरि मिलमिलाप छ। गणेश भगवानलाई अत्यन्त मनपर्ने दुबो, यहाँ गोरु छ शिवजीको वाहन। यो यस्तो बेमेल पारिवारिक स्थिति छ, तर पनि शिवजीले अत्यन्त मिलाएर राख्न सक्नुभएको छ। शिव परिवार, आदर्श परिवार, मिलेका परिवार, वाहनसँग जोडिएको, पारिवारिक माहौलसँग जोडिएको, तपाईँ हामी जो कोही गृहस्थले भगवान सम्झिँदा शिवजीको, शिव परिवारको र यो पारिवारिक माहौल व्यवस्थापन गर्नका लागि भगवानसँग आशीर्वाद लिनु।
शिवजीसँग आशीर्वाद लिनु विशिष्ट राम्रो रहन्छ। र यो प्रदोष व्रत लिने वा प्रदोषमा सम्झने, मन्त्र पढ्ने, दान गर्ने, सफासुग्घर रहने यो विशिष्ट अवस्था रहेको छ। यसका बारेमा हामी कुराकानीमा जोडिँदैछौँ। अब यसमा कुरा के रहन्छ भने कुनै पनि महिनाको त्रयोदशी तिथि, शुक्ल पक्षको त्रयोदशी तिथि होस् वा कृष्ण पक्षको त्रयोदशी तिथि होस्, ठिक्क अँध्यारो अँध्यारो हुने बेला, उज्यालोबाट अँध्यारो हुने बेला सायं सन्ध्याकाललाई प्रदोषकाल भनिन्छ। लगभग 1.5 घन्टाको अवधि हुन्छ। यो समयमा भगवान शिवजी र पार्वतीको कृपा प्राप्त हुन्छ। र विभिन्न पुराणहरूमा, धार्मिक ग्रन्थहरूमा पापहरू नष्ट हुने, रोगहरू नष्ट हुने, शत्रुहरू नष्ट हुने, मनोकामना पूर्ति हुने, मोक्षको मार्ग खुल्ने, गृहस्थ, साधक, ब्रह्मचारी सबैका लागि यो चाहिँ विशिष्ट राम्रो मानिन्छ। फेरि यसमा बारका आधारमा पनि कहाँ रहनुहुन्छ, कस्तो फल हुन्छ भन्ने कुराकानी रहन्छ। जस्तो शिवजीसँग जोडेर हेर्ने हो भने शिवजीको बार मानिन्छ सोमबार, त्रयोदशी तिथि अनि सोमबार हो भने त्यो दिन शिवजी कैलाशमै रहनुहुन्छ। सम्पूर्ण किसिमका इच्छाहरू, मनोकामनाहरू पूर्ति हुन्छन् त्यो दिन तपाईँ व्रत बस्नुभयो भने भन्ने हुन्छ। र मङ्गलबार शिवजी चाहिँ तीर्थस्थलहरूमा रहनुहुन्छ, शिवस्थानहरूमा रहनुहुन्छ। पशुपतिनाथ, हलेसीदेव, गुप्तेश्वर महादेव, जहाँ जहाँ तीर्थस्थल हुन्छ नि तीर्थस्थलहरूमा जानुहुन्छ मङ्गलबारको दिनमा। त्यो दिन तपाईँ व्रत बस्नुभयो भने चाहिँ रोग मुक्ति हुन्छ, ऋण मुक्ति हुन्छ, यसरी बताइन्छ। र सँगसँगै बुधबारको दिनमा चाहिँ कैलाश पर्वतकै रजत भवनमा पार्वतीसँग खुसी साथ त्यहाँ रमाइलो गर्दै हुनुहुन्छ। त्यो दिन तपाईँले व्रत बस्नुभयो भने कामना सिद्धि हुन्छ, वाणी सिद्धि हुन्छ भनेर बताइन्छ। बुध ग्रहको मूल काम वाणी, बोलीसँग जोडिएर रहन्छ। अनि सँगसँगै बिहिबारको दिनमा चाहिँ विभिन्न नदी नालाहरू, धार्मिक नदी नालाहरू जस्तो देवघाट धाम, कौशिकी, गण्डकी, सेती, महाकाली, यी विशिष्ट नदीहरू रहन्छन् नि, यी नदीहरूमा स्नान गर्न जानुहुन्छ वा रहनुहुन्छ। तपाईँले त्यो दिनमा व्रत बस्नुभयो भने शत्रुसँग, पितृसँग शत्रु बाधा हटाउन र पितृको आशीर्वाद प्राप्त गर्नका लागि बिहिबारको प्रदोष व्रतले विशेष राम्रो गर्दछ, किन यी हामीलाई चाहिन्छन्। र शुक्रबार चाहिँ साम्ब सदाशिवजी नीलकण्ठ स्थान, कण्ठस्थानमा रहनुहुन्छ। शुक्रबारको दिनमा गरिएको व्रत सुख, सौन्दर्य, सुख सुविधा, सौभाग्यसँग जोडेर प्रदोष व्रतलाई लिइन्छ भने शनिबारको दिनमा शिवजी चाहिँ पिप्पल अनि शमीको बोटको नजिकमा रहनुहुन्छ। त्यहाँ तपाईँ गएर पूजा गरेर शनिबारको दिनमा प्रदोष व्रत लिनुभयो भने सन्तान प्राप्तिसँग जोडेर र न्याय प्राप्तसँग जोडेर शनिदेव न्यायाधीश ग्रह हुनुहुन्छ, उहाँसँगबाट शिवजीका माध्यमबाट, शिवजीका आदेशबाट तपाईँले न्याय प्राप्त गर्न सक्नुहुन्छ। र आइतबारको दिनमा तपाईँ प्रदोष व्रत बस्नुभयो भने बेलपत्र, विशेष गरेर बेलपत्रको नजिकमा जाने, बेलको बोटको वृक्षको फेदमा जान सक्नुभयो भने धेरै राम्रो, वा नजिकमा ल्याएर भगवानलाई चढाउन सक्नुभयो भने राम्रो। सम्पूर्ण कामनाहरू, जागिर, प्रमोसन, सरुवा बढुवा यस्ता किसिमका कुराहरू सूर्य ग्रहसँग सम्बन्धित रहेका कारणले गर्दा सबै कुराहरू प्राप्त हुन्छन् भनेर बताइन्छ। र स्कन्द पुराण र शिव पुराणहरूमा के बताइन्छ भने सन्ध्यायाम यः पूजयेत् कण्ठे प्रदोषे विशेषतः, यसरी बताउँछ। सन्ध्याकालमा यदि साम्ब सदाशिवजीको पूजा गरियो भने सबै किसिमका दोषहरू जान्छन्। वा सन्ध्याकालमा तपाईँले शिवजीको ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय अथवा अन्य धेरै मन्त्रहरू रहेका छन्। ओम त्र्यम्बकं जिजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्ष्यमामृतात्, यो मन्त्र पढ्दा पनि भयो। सबैभन्दा सजिलो ओम नमः शिवाय, ओम नमः शिवाय, अर्धनारीश्वराय नमः, अर्धनारी ईश्वर, अर्धनारी पार्वती अनि ईश्वर, शिव पार्वती देव्यै नमः। यी विभिन्न मन्त्रहरू तपाईँले पढ्न, सुन्न, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, यसरी बताइन्छ। र व्रतका नियमहरूमध्येमा तपाईले सुरुवात गर्नका लागि चाहिँ कुनै पनि प्रदोष व्रतबाट सुरुवात गर्न सक्नुहुन्छ। त्यसमध्येमा अझै विशिष्ट मानिन्छ श्रावणको र कार्तिकको व्रत। सङ्ख्यासँग जोडेर हेर्ने हो भने जम्मा जम्मी एक वर्षमा 26वटा अधिक मात्रामा पर्छन्। दुईवटा मलमास जोडेर पनि 26वटा प्रदोष व्रत पर्दछन्। त्यसो हुँदा 26वटासम्म व्रत बसेर एकपटक उद्यापन गरेर ल है भगवान मैले आजदेखि चढाएँ भनेर चढाउने, अनि फेरि लिन मन लाग्यो भने फेरि निरन्तर लिन पनि सक्नुहुन्छ। र जसलाई पनि लिन मिल्छ यो, जो जो व्यक्तिले लिन खोज्नुहुन्छ, बालक, वृद्ध, अधवैँसे, ब्रह्मचारी, सन्यासी सबैले लिन मिल्ने विशिष्ट व्रत रहेको छ यो प्रदोष व्रत। यसको नियमसँग जोडेर हेर्ने हो भने हरेक पूजामा नित्य स्नानसँग जोडेछ र वर्षक बिहानको ब्रह्म मुहुर्तमा उठेर नुहाउन सकियो भने विशेष राम्रो हुन्छ। बिहानको उज्यालो हुनुभन्दा अगाडि नुहाउन सक्नु, स्नान गर्न सक्नु, नदी तलाउमा स्नान गर्न सक्नु विशेष राम्रो मान्छ। र बिहान नै यसको विशिष्टता चाहिँ के हुन्छ भने, हे भगवान, हे प्रदोष, हे शिवजी, पार्वती माता, शिव परिवार, मलाई यस्तै पारिवारिक माहौल दिनुहोला, पारिवारिक सुख सुविधा दिनुहोला, म यसरी यसरी व्रत बस्दैछु, यति समयदेखि लिएको छु, यति समय लिने सोचेको छु भनेर आफूले सङ्कल्प गर्नुभयो भने आफै जस्तो जानिन्छ त्यस्तै गर्नुभयो भने राम्रो, वा नजिकमा काहीँ पण्डितजी गुरुजी हुनुहुन्छ भने उहाँ मार्फत सङ्कल्प गराउनु भयो भने विशेष राम्रो रहन्छ हरेक प्रदोष व्रतमा वा सुरुवातको प्रदोष व्रतमा। अनि अब के खाने के नखाने भन्ने कुरामा धेरै ध्यान नदिने। यो व्रतहरूमा हामी बढी मात्रामा खाने र नखानेका बारेमा चर्चा गर्छौँ, के चढाउने के नचढाउने, अर्काको नखाने, खाँदै नखाने, अर्काको आफ्नो मात्रै खाने, आफ्नो श्रमले दुःख गरेर कमाएको खाने, के खाने, फलफुल खाने, दुध खाने, फलाहार गर्ने होइन, अथवा सात्विक किसिमका जुन जुन चिज चाहिँ गरिष्ठ गर्दैनन्, गरुङ्गो गरी पेटमा रहँदैन, धेरै बेर पच्नलाई टाइम लिँदैनन्, त्यस्ता चिज रोटी, फापर, यस्ता चिजहरू तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। फल दुध मात्रै ग्रहण गर्नुभयो भने राम्रो। अब त्यो दिन अधिक मात्रामा गरिब दुखीलाई खुवाउने, दान गर्ने, कपडा दान गर्ने, केही गर्ने, सेवा गर्ने, धेरै मान्छेलाई खुसी बनाउने, दुखी नबनाउने, नरिसाउने, यी कुरा त सामान्य कुरा रहन्छन्। र बेलुका प्रदोष समयमा, प्रदोष ठ्याक्क साँझमा, सन्ध्यामा शिवलिङ्गको वा बेलपत्रको फेदमा वा शिव पार्वतीको कुनै प्रतिमामा पूजा गर्ने, पाठ गर्ने, बेलपत्र, दुध, जल, धतुरो, अक्षता, चामल, फुल आदिले शिवलिङ्गको अभिषेक गर्ने, पूजा गर्ने, पाठ गर्ने, शिवजीका मन्त्रहरू पढ्ने, शिव परिवारकै लागि आरती स्वरूप कुनै एउटा बत्ती बालेर आरती गर्ने। अनि कथा सुन्दा राम्रो हुन्छ, घरमा पुस्तक ल्याएर पढ्दा राम्रो हुन्छ। अनि हे भगवान, मैले जानेर नजानेर व्रत लिएँ, कुनै गल्ती भयो भने क्षमा दिनुहोला भनेर क्षमा माग्नुभयो भने राम्रो हुन्छ। यो प्रदोषकालको व्रतसँग जोडेर, कथासँग जोडेर अत्यन्त संक्षिप्त रूपमा हामी के भन्छौँ भने शिवजीले नै पार्वती मातालाई नै बताएको कुरा, जो व्यक्तिले प्रदोषको व्रत बस्दछ त्यो व्यक्तिलाई सम्पूर्ण किसिमका मनोकामनाहरू म प्राप्त गर्दछु भनेर शिवजीले बताउनु भएको र एकादशीले पनि यो फलको पूर्णतया समर्थन गरेर ल म पनि यसको फल प्राप्त गराउँछु, दिन्छु भनेर भनेको कुरा प्रसङ्गहरू विभिन्न पुराणहरूमा, शिव पुराणमा, स्कन्द पुराणमा, नारद पुराणमा उल्लेख गरेको पाउँछौँ हामी। अर्को अत्यन्त संक्षिप्त कथा हामी जोड्छौँ। अत्यन्त गरिबीले चपेटामा परेका दम्पतिले यो व्रत बसेका कारणले गर्दा धन सम्पत्ति कसो कसो भगवानका कृपाले प्राप्त भयो भन्ने एउटा कथा छ भने अर्को राज दम्पतिले यो व्रत बसेका कारणले गर्दा युवराज वंशधान्य पराक्रमी सन्तान प्राप्त भयो भन्ने अर्को कथा पनि रहेको छ। यसरी शिवजीको, शिव परिवारको प्रदोष व्रत लिनाले, सम्झिनाले, मन्त्र पढ्नाले अथवा पूजा गर्नाले अत्यन्त शिवजी धेरै विचार गरिरहनुहुन्न, यसलाई आशीर्वाद दिउँ कि नदिउँ भनेर पर्खिरहनुहुन्न। उहाँ भोला, भोलेनाथ भन्नुहुन्छ नि, भोला हुनुहुन्छ, फ्याट्टै आशीर्वाद दिइहाल्नुहुन्छ है। यसो भएका कारणले गर्दा बेला बेलामा उहाँले राक्षसलाई कसलाई कसलाई आशीर्वाद दिएर सम्हाल्नुपर्ने स्थिति पनि भइरहेको हुन्छ। अब अहिले कलियुगमा हामीले जानेर होस् अनजानमा होस् विभिन्न किसिमका कामहरू गरिरहेका हुन्छौँ।
ती कामका लागि क्षमा माग्नका लागि पनि शिवजीसँग छिट्टै आशुतोष, छिट्टै खुसी हुने शिवजीसँग, शिव परिवारसँग आशीर्वाद मागेर प्रदोष व्रत बसियो भने राम्रो हुन्छ। हामीले प्रारम्भिक जानकारी प्रदोष व्रतका बारेमा राखेका छौँ, हेर्नुहोला, सुन्नुहोला, मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। केही सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।